Welcome welcome, नमस्कार। यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। यहाँहरूको खबर खबर के छ, कस्तो छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि यहाँ एकदम ठिकठाक भएको जानकारी यहाँलाई गराउँदैछु साथीहरू। धेरै दिन पछाडि यहाँहरूको सामु मैले एउटा नयाँ भ्लग लिएर आउने कोसिस गरेको छु साथीहरू। त्यस्तो मेरो भ्लग त्यस्तो विशेष त केही थिएन र पनि थोरै थोरै जनगुनासो पनि छ होइन, अनि के भन्नु मनमा थोरै पिर पनि छ। त्यही भएर यो भ्लग मार्फत अलिकति देखाउँ कि जस्तो लागेर साथीहरू हजुरको सामु भ्लग लिएर आइपुगेको छु। हेरेर अन्तिमसम्म पूर्ण साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु साथीहरू। अब मेरो गुनासो चाहिँ के हो भने नि साथीहरू, अब देशमा त्यत्रो उथलपुथल भयो, अब पुराना नेताहरूलाई पनि सबै पुराना नेताहरूले पनि राजीनामा दिइसके होइन। अब त्यस्तो नभएको भए होइन, यहाँ हेर्नु न मेरो गुनासो चाहिँ के भने अब म एउटा साधारण कृषक है, म एउटा साधारण कृषक, साधारण कृषि पेसामा आधारित मान्छे होइन। हेर्नु न अब यो सालै मैले खोर्सानी लगाएको होइन, हेर्नु न यो बारीभरि खोर्सानी, 4-5 गल्लामा छ खोर्सानी होइन। अब अहिले नेपालको स्थिति यस्तो नभएको भए होइन म यो खोर्सानी मजाले टिपेर बिक्री गर्न पाउँथेँ होइन। तर हेर्नु न अहिलेको देशको स्थिति यस्तो छ, अनि अब सेल गर्न पनि गाह्रो छ, बन्द छ, कर्फ्यू छ जताततै बन्द छ है। भर्खर कार्यालयहरू आजबाट खोल्दैछ होइन, सरकारी कार्यालयहरू आजबाट अलिअलि खुल्दैछ। अब गाडीको त झन् टुङ्गै छैन, छोटो छोटो दूरी त चलिरहेको छ तर लामो लामो टुङ्गै छैन। अनि त्यही भएर हेर्नु न मेरो चाहिँ अब यसपालि केही हुन्छ कि भनेर यसो खोर्सानी लगाएको, डल्ले अकबरे खोर्सानी होइन। तर भने जस्तो हुँदैन र साथी हो, गर्दै जाँदा भन्दै जाँदा होइन आफूले सोचे जस्तो यो खोर्सानीबाट आम्दानी, यो खोर्सानीबाट लाभ लिन नसक्दा चाहिँ मलाई दुःख लागेको छ, चिन्ता लागेको छ। किनभने अब हेर्नु न यस्तो मकैको माया मारी मारी अब खोर्सानी लगाएको है मैले 3-4 कल्ला लगाएको साथीहरू। अब हेर्नु न पाकेर बारीभरि रातै रातै झरेर होइन, अब अहिले सुकाएर राख्नु पनि अवस्था छैन, किनभने अब घाम लागेको छैन, मौसमले साथ दिएको छैन होइन। त्यही भएर चाहिँ अब बिक्री गरौँ न त भन्ने कहाँ गरौँ, अब कसले किन्ने होइन। गाउँघरतिर 1-2 केजी त किन्छ, तर 1-2 केजी किनेर के गर्नु होइन। यो खोर्सानी भनेको त हप्ता 10 दिनमा टिप्ने बेला भइहाल्छ, हप्ता हप्तामा टिप्ने बेला भइहाल्छ साथीहरू। हेर्नु न यसरी पाकेर यस्तो भएर छ, यस्तो बिजोग छ नि जिन्दगीको गोरेटोमा, के भन्नु र। यो गुनासो म कसलाई पोखौँ साथीहरू भन्नु त। अनि यस्तो अब लाभ लिने बेलामा होइन, अब बिक्री गर्ने बेलामा चाहिँ ठ्याक्कै यो स्थिति भइदियो त अब म के गरौँ होइन। त्यही भएर गाह्रो छ। हिजो अस्ति पनि टिपेको 20-30 केजी त्यति घरमा मैले अलिअलि उसिनेर सुकाएर राखेको छु। सम्भावना त छैन सुकाएर राख्नु, अब समयले साथ दिएको छैन। तर पनि कुहिएर जानुभन्दा त गाउँघरतिर लैजाऊ न लैजाऊ, किनिदेओस् अलिअलि 1-2 केजी भए पनि सहयोग गरिदियो भन्दा पनि कसैले किन्दैन, आफ्नो आफ्नो घरमा सबैको छ होइन। त्यही भएर गाह्रो छ साथीहरू। अन्तिममा जे जति जे जस्तै भए पनि अन्तिममा मर्ने भनेको यही कृषक, हामी कृषकहरू, हामी कृषि, हामी कृषकहरू, हामी किसानहरू नै हो क्या साथी। जति जे अब माथि नेता नेता लड्छ, उनीहरू के गर्छ, उता देश उथलपुथल हुन्छ, के हुन्छ, सार्वजनिक स्थलहरू सबै नष्ट हुन्छ, तर अन्तिममा मर्ने भनेको यही किसान है साथीहरू। हेर्नु न मेरो पनि त्यस्तै हालत भएको छ साथीहरू। सबै बोटभरि पाकेर खोर्सानीहरू सबै झरिरहेको छ, कुहिरहेको छ होइन। अब यो टिपेर पनि कहाँ चाहिँ पठाउनु त भन्नु त, अनि बरु यहीँ बोटमा होस् न भन्दै म चाहिँ छोडिदिएको कि साथीहरू। अब टिपेर पनि पठाउने, सेल गर्ने ठाउँ अब गाडी जाँदैन, मेन कुरो त गाडी गयो त अब मागिरहेछ नि मान्छेहरूले होइन, ठाउँ ठाउँमा पठाइदियो, 10 केजी 20 केजी पठाइदियो भनेर चाहिँ अर्डर आइरहेछ। तर गाडी नचलेको कारणले गर्दा चाहिँ दुःख चाहिँ यो लागिरहेछ साथीहरू। गाडी नचलेकोले गर्दा मैले उत्पादन गरेको खोर्सानी पनि मजाले राम्रो भाउमा राम्रो ठाउँले राम्रो ठाउँमा सेल गर्न पाएको छुइनँ साथीहरू। गाह्रो छ जिन्दगीको गोरेटोमा, जे जस्तो भए पनि अब यसलाई एडजस्ट गरेर लानु पऱ्यो होइन। अब कुहिँदै कुहिँदै गर्छ, सानो चित्तले बोसो पाक्दैन होइन साथीहरू। त्यही भएर वास्ता गर्नु छोडेको साथीहरू। म छौ परतिर त्यत्तिकै कुहिएर गइराखेको छ है। अब झापा, काठमाडौँ, दमकबाट अर्डर आइरहेछ साथीहरू। हेर्नु न यसरी पाकेर गइरहेछ, के गर्नु नि अब। फल्न त साँच्ची फलेको छ नि, पाकेको छ नि, अब के गर्नु। हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो फलेको छ नि। फेरि यहाँ मेरो मैले उत्पादन गरेको खोर्सानी चाहिँ साथीहरू नम्बर 1 खोर्सानी पऱ्यो क्या। सबैजना अब मैले कति ठाउँमा पठाइसकेँ होइन, सेल गरिसकेँ। तपाईँले पठाउनु भएको खोर्सानी चाहिँ साह्रै राम्रो रहेछ भनेर धेरै राम्रो कमेन्टहरू पनि आइरहेछ। तर पनि अब अहिलेको अवस्थामा मैले सेल गर्न नसक्दा चाहिँ मलाई दुःख लागेको कुरा चाहिँ त्यही हो साथी हो। के गर्नु, गाउँले अर्ग्यानिक जिन्दगी साथीहरू यस्तै छ मेरो। आफूले दुःख गरेर उत्पादन गरेको कुरा पनि मजाले मजाले बिक्री गर्न नपाउँदा दुःखको कुरा त यो हुँदो रहेछ साथीहरू।
अन्तिममा देशमा विकास होस् या नहोस् होइन, अन्तिममा जे जस्तै भए पनि मर्ने भनेको यही किसान हो, हामी कृषकहरू नै हो क्या साथीहरू। त्यही भएर गाह्रो छ मलाई जिन्दगीको गोरेटोमा साथीहरू। यहाँ हेर्नु होला, यो खोर्सानी मात्रै छ नि त। अब यहाँ यस्तो लटरम्म फलेर सबै कुहिसकेको छ नि, अब त्यसलाई के गर्नु भन्नु त साथीहरू। खोर्सानी नहुँदा बरु खोर्सानीकै छाक बस्छु भन्ने हुन्थ्यो मलाई होइन। तर अहिले अब खोर्सानी आफैले उत्पादन गरेर आफैले बिक्री गर्दा खोर्सानी मिठो पनि लाग्न छोड्यो कि साथीहरू। त्यही भएर आजको मेरो यस्तै यस्तै छ हौ साथीहरू, त्यस्तो विशेष पनि छैन। थोरै गुनासो पनि, चित्त दुख्ने पनि होइन। आफूले उत्पादन गरेको, आफूले हरेक आफूले उत्पादन गरेको वस्तुहरू, चिजहरू राम्रो बजारमा राम्रो बिक्री भाउमा सेल गर्न नपाउँदा विडम्बना यही छ साथीहरू। गाह्रो छ गाउँले जीवन त राम्रो त राम्रो कि साथीहरू, तर आफूले उत्पादन गरेको उपभोग वस्तुहरू नि सेल गर्न बिक्री गर्न नपाउँदा चाहिँ हे भगवान् जिन्दगी गोरेटोमा भन्ने हुन्छ, पुरपुरो ठोक्नुपर्छ साथीहरू। त्यही भएर यो सबै खोर्सानी है साथीहरू, सबै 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 खोर्सानीहरू हेर्नु होला। मैले यति लगाएको छु नि खोर्सानी, यस्तो छ। अनि अब यस्तो कहाँ हुन्छ त हौ, हुँदैन नि साथीहरू। राम्रो बिक्री भाउ बजार आइदिएको भए होइन, यो खोर्सानीले अलिअलि केही त हुन्थ्यो, आश त हुन्थ्यो, तर आश छैन के। अहिलेको देशको स्थिति यस्तो छ है, गाह्रो छ साथीहरू, यस्तै छ। यो मैले यहाँ पर रोपेको सिमी हो साथीहरू, हेर्नु होला सिमी यो पर मैले लाएर रोपेको फुल्दै पनि पो रहेछ त। त्यसका बाद जिन्दगीको गोरेटोमा साथीहरू यस्तै छ। र त यहाँले मेरो भ्लग जस जस साथीहरूले हेरेर अन्तिमसम्म साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much for me watching my video साथीहरू भन्दै, अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि छेउमा भएको बेल आइकनलाई अन गर्नुहोला, ताकि मैले जुनै पनि भिडियो लाउँदा हजुरहरूको सामु आइपुगोस् साथीहरू भन्दै फेरि अर्को भ्लगमा भेटौँला भन्दै बाई बाई साथीहरू। हस् त धन्यवाद, thank you so much.